Hello friends, welcome back to my channel. It's me Rajan Shah and you're watching Techment World. आज चाहिँ मसँग छ brand new Poco X3 NFC, जुन चाहिँ हेर्न सक्नुहुन्छ स्क्रिनमा। अनि यो चाहिँ लन्च भएको चाहिँ 3 महिना 2 महिनाभन्दा माथि भइसक्यो, तर नेपालमा चाहिँ भर्खर आएको छैन। धेरैजना यो फोनको लागि निकै नै वेट गरिराख्नु भएको थियो। स्पेसली गेमिङ लभरहरूको लागि चाहिँ यो धेरै नै क्रेज मचेको थियो यो फोनले। सो आज चाहिँ हामी पोको X3 को अनबक्सिङ अनि यसको प्राइससँग रिलेटेड अनि यसको कन्फिगरेसन सबैलाई इन्क्लुड गरेर आज हामी अनबक्सिङ गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोहरूको लागि च्यानल सब्सक्राइब अनि भिडियोलाई लाइक गरिदिनु होला। सो ढिला नगरी आउनुहोस्, सुरु गरौँ हाम्रो यही पोको X3 को अनबक्सिङ। सो बक्स खोल्दै यहाँ चाहिँ एउटा पेपर बक्स राखिएको छ। यहाँ चाहिँ ब्रान्डिङ छ पोको, यहाँ छ सिम इजेक्टर टुल, अनि यहाँ छ केही डकुमेन्टेसनहरू। त्यसै गरी यहाँ छ एउटा सिलिकन केस, जुन चाहिँ गर्नेछ तपाईँको फोनलाई सुरक्षा गर्नेछ यसले। यो चाहिँ एउटा फ्रीमा इनबिल्ट बक्समा आउने केस छ। अनि यहाँ छ हाम्रो ब्रान्ड न्यू पोको X3, हेर्न सक्नुहुन्छ प्याक भएको छ मजाले प्लास्टिकमा। अहिले चाहिँ फोनलाई साइडमा राखौँ अनि हेरौँ बक्समा रहेको कन्टेन्टहरू। यहाँ चाहिँ एउटा पेपर कटआउट पेपर छ, अनि यहाँ छ हाम्रो चार्जिङ एडेप्टर, जुन चाहिँ छ 33 वाटको चार्जिङ एडेप्टर। अनि यहाँ छ USB A to type C data cable. So यो त भयो बक्समा रहेको कन्टेन्ट अनि अनबक्सिङ। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पोको X3 NFC प्लास्टिकमा प्याक भएको छ। म चाहिँ प्लास्टिकलाई निकालिदिन्छु है त। पोको X3 को फिजिकल ओभरभ्यू हेर्नु हो भने चाहिँ यो चाहिँ तपाईँको प्लास्टिक ब्याग दिएको छ। अब पोको X2 मा कर्निङ गोरिल्ला ग्लासको प्रोटेक्सन थियो भने चाहिँ यसमा चाहिँ तपाईँको प्लास्टिक युज गरिएको छ। अनि ठुल्ठुलो पोको ब्रान्डिङ छ योचोटि। अनि यो चाहिँ दुईवटा प्याटर्न हेर्दै हुनुहुन्छ, यो चाहिँ टच गर्दा चाहिँ थाहा पाइँदैन होइन, तर हेर्दा चाहिँ दुईवटा टाइप्सको डिजाइन देखिन्छ। अनि यहाँ चाहिँ तपाईँको हल्का युनिक डिजाइनको क्वाड क्यामेरा सेटअप छ, अनि हल्का युनिक युनिक छ योचोटि। अनि तलपट्टि दिएको छ हेडफोन ज्याक अनि टाइप सी चार्जिङ पोर्ट अनि प्राइमेरी माइक्रोफोन अनि स्पिकर ग्रिल। अनि योचोटि स्पिकरमा चाहिँ के छ भने तपाईँको डुअल स्पिकर छ, माथि पनि स्पिकर अनि तल स्पिकर, जुन चाहिँ स्टेरियो स्पिकर छ, डुअल स्पिकर, एकैचोटि दुईटै म्युजिक बज्ने गर्छ। अनि माथिपट्टि छ IR blaster अनि सेकेन्डरी माइक्रोफोन। अनि यतापट्टि छ सिम ट्रे, सिम ट्रेमा हाइब्रिड सिम सपोर्ट छ। अनि यतापट्टि छ तपाईँको पावर बटन कि साथमा तपाईँको फिङ्गर स्क्यानर अनि volume up and down button. डिस्प्लेको कुरा गर्नुपर्दा 6.67 इन्चको IPS LCD छ, साथमा 120 हर्जको रिफ्रेस रेट छ। मतलब कि गेमरहरूको लागि चाहिँ यो फोन चाहिँ अनि टच जुन चाहिँ टच ओभरै फास्ट हुनेछ यसको। अनि कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन दिएको छ, जुन चाहिँ निकै नै राम्रो छ। अनि अब सेल्फी क्यामेरा हेर्न सक्नुहुन्छ, सिङ्गल सेल्फी क्यामेरा छ, जुन चाहिँ 20 MP को सेल्फी क्यामेरा छ। अब पोको X2 मा डुअल सेल्फी क्यामेरा थियो भने चाहिँ यसलाई चाहिँ अझ डाउनग्रेड गरेर सिङ्गल मात्र दिएको छ पन्च होल डिजाइनमा। साथमा यसमा तपाईँको HDR10 को सपोर्ट पनि छ अनि 450 निट्सको ब्राइटनेस छ। तपाईँले सनलाइटमा पनि यसलाई इजिली युज गर्न सक्नुहुनेछ। क्यामेराको कुरा गर्नुपर्दा चाहिँ 64 MP को क्वाड क्यामेरा छ, जुन चाहिँ हेर्न सक्नुहुन्छ पछाडिपट्टि हल्का युनिक डिजाइनको क्यामेरा छ, जुन चाहिँ मेन छ तपाईँको 64 MP को मेन क्यामेरा, अनि अर्को 13 मेगापिक्सलको वाइड क्यामेरा, अनि अर्को 2 मेगापिक्सलको म्याक्रो क्यामेरा भने अर्को 2 मेगापिक्सलको डेप्थ क्यामेरा गरेर तपाईँको चारवटा क्यामेरा दिएको छ। अनि यहाँ चाहिँ तपाईँको LED flash अनि यहाँ केही IMEI स्टिकर्सहरू दिएको छ। साथमा यसमा तपाईँले साइड फिङ्गर स्क्यानर पाउनुहुनेछ, जुन चाहिँ हेर्न सक्नुहुनेछ। यतिको फास्ट नै भन्नुपर्छ है त। अनि यहाँ चाहिँ मेन्यु खोल्दा चाहिँ केही यो जुन चाहिँ प्रि इन्स्टल गेम्सहरू छ, बबल बबल, यो चाहिँ के हो मलाई पनि थाहा छैन होइन। यस्तो चाहिँ प्रि इन्स्टल एपहरू आयो भने चाहिँ मलाई चाहिँ अलिकति पनि मन पर्दैन यस्तो इन्स्टल एपहरू आएको। पोको X3 को स्पेसिफिकेसन्स कुरा गर्नु हो भने चाहिँ यसमा लेटेस्ट OS Android 10 छ, साथमा MIUI 12 को सपोर्ट पनि छ। अनि चिपसेट अक्टाकोरको स्न्यापड्रागन 732G छ, जुन चाहिँ लाइक तपाईँको 8 न्यानोमिटरमा बनेको छ। अनि GPU Adreno 618 छ। गेमरहरूको लागि चाहिँ यो फोन चाहिँ निकै नै हुनेछ यतिको प्राइस सेगमेन्टमा होइन। स्न्यापड्रागन 732G छ। अनि पोकोले चाहिँ के भन्छ, लिक्विड कुलिङ सिस्टम छ है त। लिक्विड कुलिङ सिस्टम भनेको चाहिँ त अब फोन चाहिँ हल्का हिट भयो भने चाहिँ भित्र आफै आफै इन्जिन कुल हुने गर्दछ, त्यसको हो। मलाई त्यति साह्रो थाहा पनि छैन त्यसको बारेमा। सो ब्याट्री चाहिँ छ तपाईँको 5160 mAh को है त। 5160 mAh को साथमा तपाईँले यसमा 33 वाटको फास्ट चार्जर पनि पाउनुहुन्छ, जुन चाहिँ छ तपाईँको 65 मिनटमा यसले 100% गरिदिनेछ। अनि यो चाहिँ दुईवटा कलर अप्सन छ, यो चाहिँ तपाईँको ग्रे कलर हो होइन, अर्को चाहिँ ब्लू कलर पनि आउँछ, ग्रे कलर पनि आउँछ। अनि ऱ्याम चाहिँ यो चाहिँ दुईवटा भेरिएन्ट छ, तर नेपालमा अहिले 6 अनि 128 GB मात्र आएको छ, जसको प्राइस हेर्नु सक्नुहुन्छ स्क्रिनमा 31,999। अब यसको कम्पेरिजनमा चाहिँ अहिले तपाईँको कुन छ भने चाहिँ रेडमीको 9 प्रो म्याक्स छ। सेम सेम छ, तर अब यो चाहिँ हल्का लेटेस्ट छ अनि यसको प्रोसेसरहरू राम्रो भएको कारणले चाहिँ म चाहिँ यसलाई प्रिफर गर्छु हैन। साथमा यसमा अन्य फिचर के छ भने ब्लुटुथ 5.1 छ अनि यो चाहिँ जुन चाहिँ स्टेरियो स्पिकर जुन चाहिँ निकै नै राम्रो छ हैन, तलमाथि स्टेरियो स्पिकर सपोर्ट छ। एन्ड अदर चाहिँ यसको मेन हाइलाइटेड के छ भने एनएफसी। धेरैजनाले सोध्दै हुनुहुन्छ होला यो एनएफसी के हो हैन। एनएफसी के हो भने चाहिँ यो चाहिँ तपाईँको एउटा वायरलेस सेयरिङ मेथड हो एउटा, जुन चाहिँ हेर्नु सक्नुहुन्छ एनएफसी। जस तपाईँको NFC to NFC, phone to phone easily data share गर्नु सक्नुहुन्छ हैन। अब बाहिरतिर चाहिँ यसले पेमेन्ट पनि गर्नु सक्नुहुन्छ हैन। एनएफसी सपोर्टेड डिभाइसहरूमा चाहिँ इजिली पेमेन्ट पनि गर्नु सक्नुहुन्छ। सो यो चाहिँ त्यस्तो कुरा पनि त्यस्तो नयाँ टेक्नोलोजी चाहिँ होइन, पहिला स्यामसङको पुरानो फोनहरूमा पनि यो एनएफसी युज हुँदै आएको हो। सो कस्तो लाग्यो तपाईँलाई यो पोको X3 comment गर्न नभुल्नु होला। अनि यो तपाईँलाई प्राइस कस्तो लाग्यो, ओभर प्राइस हो कि ठिकै हो त्यो पनि भन्नु होला मलाई। हामी भेट्नेछौँ यस्तै कुनै अनबक्सिङ भिडियोमा। तबसम्मलाई गुड बाई, जय नेपाल।